एउटा निःशुल्क स्वास्थ्य शिविर सञ्चालनको एउटा ठुलो अभियान लिएर आउनु भएको छ र एउटा टिम उहाँ स्वास्थ्य शिविरमा खटिरहनु भएको छ।
ओ ज्यू ज्यू ज्यू।
र उहाँ ईश्वरजीको टिम चाहिँ अब उहाँहरू साल्पा सिलिन्चोकको एउटा त्यहाँ जाउँ भन्ने एउटा अभियानमा पनि आउनु भएको छ। र अर्को कुरा चाहिँ अब मेयर साहबको यो सुम्निमा पारुहाङको त्यो प्रतिमा स्थापनाको त्यो जुन महान अभियान हो, त्यो अभियानलाई अझ महान सपोर्ट गर्ने किसिमको उहाँहरूको चाहिँ एउटा त्यो अभियानै छ फेरि।
ए ए
अब यसको बारेमा चाहिँ म ईश्वरजीले नै भन्नुहुनेछ, अलिकति आफ्नो कुरा मेयर साहब कहाँ राख्नुहुन्छ ईश्वरजी।
अँ, ठिक ठिक। ए ल, हस्,
एकदमै thank you very much. सबभन्दा पहिला चाहिँ हजुरलाई प्रत्यक्ष आज मैले पहिलोचोटि भेट्दैछु होइन, एकदमै भित्रदेखिको अब ऊर्जा चाहिँ मिलेको छ, उत्साह बढेको छ, जागेको छ।
ज्यू ज्यू।
एउटा प्रसङ्ग पनि जोडिहालौँ। हामीले उहाँ तपाईँहरूलाई देखेर हजुरकै चाहिँ एउटा बाटोलाई पछ्याउँदै श्रमदान महिनामा एकचोटि थालेका छौँ।
ए
र हामीले किराँत राईहरूले बेलायतमा
कहाँ कहाँ कहाँ? ए उताको श्रमदान थाल्नु हो, ठिक छ ठिक छ।
त्यहाँ चाहिँ हामीले 22-23 एकड जग्गा छ, त्यसलाई किराँतमय बनाउनको लागि महिनामा एकचोटि पाँचौँ श्रमदान अभियान छ, यो महिना सुरु हुन्छ। र त्यही सन्दर्भमा एउटा गीत पनि मैले रचेको थिएँ, उहाँले सङ्गीत गर्नुभएछ, यहाँले सुन्ने अवसर पाउनु भएको छैन होला।
हो।
त्यो हामीले सुनाउने र श्रमदानलाई प्लस चाहिँ यहाँलाई त्यो गर्ने पनि भित्री चाहना हो।
अँ,
र हजुर म
अहिले हामी हल्का सुनाउँछौँ त्यो गीत पनि।
ए ए बडो रमाइलो।
धरान चाहिँ हाम्रो टोली नै धरान आउन खोजिराखेको छौँ। अब अहिले पहिलो अभियान चाहिँ हाम्रो यो खोटाङ युके निःशुल्क स्वास्थ्य शिविर हो।
ज्यू ज्यू।
पहिलो चरणको साथीहरू गएर चाहिँ नि 5वटा पालिकामा गर्दैछन्। भोलि बिहानै 5 बजे हामी दोस्रो चरणको लिएर चाहिँ यहाँदेखि गएर फेरि अन्य 6 ठाउँमा गएर 24 गते चाहिँ नि दिक्तेलमा समापन गरियो अरे।
उम्,
अनि हामी त्यस पछाडि चाहिँ जाउँ साल्पा सिलिचोङ अभियानमा साल्पामा गएर अलिकति मनोबल बढाएर दर्शन गरेर आशीर्वाद लिएर अनि धरान झर्ने सन्दर्भमा चाहिँ हजुरसँग कोअर्डिनेसन गरेर त्यहाँ आउने भन्ने हाम्रो सोच हो।
शक्ति लिएर त्यहाँबाट।
किराँत राई अध्यक्ष योगेश आउनुभएको छ, मेजर भोगजित आउनुभएको छ, कोषाध्यक्ष आउनुभएको छ, म महासचिव छु।
उम्, उम्,
अनि रिसेन्टली आउनुभन्दा अगाडि हजुरले पठाउनु भएको पत्र हामीले प्राप्त गऱ्यौँ। अनि क्विक एउटा ह्यास्टी मिटिङ बसेर हामीले बेलायतबाट सुम्निमा पारुहाङ
उम्, उम्, उम्,
को प्रतिमा निर्माणार्थ सहयोग गर्ने प्रतिबद्धता गरेर सानो छोटो एउटा प्रेस रिलिज पनि गरेका छौँ।
उम्, उम्,
र त्यसमा हामीले कम्तीमा करोडको चाहिँ सङ्कल्प राखेका छौँ।
हजुर।
र त्यो अब हजुर व्यस्त पनि हुनुहुन्छ, अब हाम्रो सम्पर्क नभएको कारणले गर्दाखेरि हजुरको पेजमा इनबक्स पनि मैले गरेर आउँदैछु भनेर राखेको थिएँ, हजुरले हेर्नु भएको छैन होला। र यसमा हामी औपचारिक रूपमा आउने जानकारी पनि एउटा पत्र पठाउने भनेर तयार भएको छ। अब ठ्याक्कैसँगले चाहिँ यहाँ आउँदाखेरि अघि चाहिँ आदरणीय शान्तिराम राईजीले चाहिँ यो अवसर छ भन्दाखेरि चाहिँ म उडेर चाहिँ यहाँ आएर प्रत्यक्ष रूपमा भेटेपछि यो पर्पज राख्नु भन्ने हो।
ए
हाम्रो उद्देश्य अब हाम्रो टाइम लाइन चाहिँ नि 11, 12, 13 तारिक को चाहिँ सन्दर्भ छ, कति कतिपय अलिकति चुके होइन, हाम्रो सरहरू सबै आएर त्यही चाहिँ उ गरेर अनि हामीले यो सहयोग सङ्कलन चाहिँ अब हाम्रो आउनेवाला उँभौली को बेलासम्ममा गरेर चाहिँ अब चिसो रूपमा पठाउने भन्ने सोच रहेको छ।
डेढ हप्ता जति, डेढ हप्ता जति छ।
र यसमा जोड्नै पर्ने कुरो के छ भने सहयोग सङ्कलन समिति निर्माण भइसकेको छ। हाम्रो भगवान् चामलिङ हाम्रो किराँत राई सल्लाहकारमा हुनुहुन्छ, उहाँहरूसँगै सहकार्य गरेर दुवैलाई मिलाएर चाहिँ लाने भनेर भगवान् चामलिङज्यू पनि आउनुभएको छ। उहाँ अहिले उहाँहरू पहिलो चरणमा उहाँहरूको गाउँमा भएको र उहिले गाउँमा हुनुहुन्छ। म गएर अब भोलि पर्सितिर भेट्छु नि र हामी आउँदैछौँ। हजुरले केही अब सङ्केत दिइदिनु होला।
हुन्छ हुन्छ हुन्छ।
यति चाहिँ मैले प्रत्यक्ष हजुरलाई राख्न चाहेँ र फेरि पनि आफू यसरी साक्षात्कारमा प्रत्यक्ष हजुरको यो अभियान, हजुरको यो एउटा विशेष अब संसारले नै चाहिँ प्रशंसा गरिराखेको यसरी भेट्न पाउँदा चाहिँ नि म एक किसिमले चाहिँ नि अहिले अब शब्दहरू आइराखेको छैन कि त्यो गर्नलाई यस्तो लागेको छ।
हो।
र यसमा हाम्रो पूर्ण समर्थन छ र हामीले हजुरले आह्वान गर्नुभएको हरेक अभियानमा हामी कहाँ वेयर पोसिबल होइन जोडिन चाहन्छौँ।
यस्तो साह्रो पर्छ होइन।
यति राखेँ, अलिकति तलमाथि के के भयो होला।
होइन, खास गरेर ईश्वरजीहरूको चाहिँ एकदमै उहाँहरू बेलायतमा बसेर असाध्यै एक्टिभ उहाँहरूको टिम छ, त्यो टिमले चाहिँ खोटाङ सेवा समाज बेलायतको एउटा संस्थागत नै छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो संस्थाले चाहिँ सामाजिक क्षेत्रमा असाध्यै धेरै काम गरेको छ। पहिले खोटाङमा 8वटा एम्बुलेन्स पनि उहाँहरूले आजभन्दा 5-7 वर्ष अगाडि खोटाङको हरेक पालिकामा एक एकवटा एम्बुलेन्स पनि उहाँहरूले चाहिँ वितरण गर्नुभयो। र यसपछि चाहिँ अहिले आएर उहाँहरूले चाहिँ खोटाङ्गे जनताहरूको स्वास्थ्यको चाहिँ उहाँहरूले चाहिँ लागि अहिले निःशुल्क स्वास्थ्य शिविर लगभग यो 3 करोड हाराहारीको रकममा उहाँहरूले अहिले त्यहाँनिर चाहिँ यो अभियान सञ्चालन गरिरहनु भएको छ। त्यहाँको अब खास गरेर अध्यक्ष योगेश हाम्रो कोही राई उहाँहरूको टिम छ, उहाँहरू नै हुनुहुन्छ।
योगेश कोइराई।
र सँगसँगै उहाँहरू चाहिँ यो साल्पा सिलिचुङसम्म पुगौँ भन्ने एउटा अभियानमा पनि जोडिनु भएको छ कि। र अर्को चाहिँ के हो भन्दाखेरि धरानमा मेयर हर्क साम्पाङले गरेको असाध्यै प्रशंसनीय, संसारमै गर्न नसक्ने एउटा अद्भुत काम जो मेयरले गरिरहनु भएको छ, खास गरेर त्यो एउटा श्रम संस्कृतिको जुन उहाँले पनि भन्नु, ईश्वरजीले पनि भन्नुभयो, हर्क साम्पाङको हामीले चाहिँ नि त्यही सिद्धान्तलाई फलो गरेर हामीले युकेमा पनि अहिले श्रमदान गर्ने हामीले चाहिँ महिनामा एकचोटि त्यो किसिमको चाहिँ नि व्यवस्था बनाएको छौँ र हामीले गर्दैछौँ।
ए हो।
त्यहाँको ठाउँहरूलाई, त्यहाँको गाउँलाई, त्यहाँको समाजलाई, अब हाम्रो त्यो एउटा ठुलो समुदाय त त्यहाँ बसिसक्यो नि त, त्यो समुदायलाई चाहिँ नि व्यवस्थित गर्न हामी आफै जुटिरहेछौँ, श्रम गरिरहेछौँ भनेर उहाँले भनिरहनु भएको छ। र अब त्यो टिमबाट चाहिँ नि तपाईँले जुन एउटा सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणको लागि जुन एउटा कन्सेप्ट बनाउनु भएको छ, त्यसको लागि 1 करोड माथिको आर्थिक सहयोग दिने उहाँहरूले त्यो तयारी गरिरहनु भएको छ, टिम पनि बनाइरहनु भएको छ र त्यो ईश्वरजीले अहिले घोषणा पनि लगभग गरिसक्नु भएको छ।
ओहो।
त्यसो हुनाले गर्दाखेरि मेयर साहबको यो कार्यप्रति संसारले नतमस्तक भएर हेरिरहेको अवस्था छ र बेलायतवासीलाई अब हामीले धन्यवाद त दिने गर्छ। मेयरज्यूले नै बोलिदिनुहुन्छ अब दुई शब्द।
धन्यवाद छ हाम्रो शान्तिराम सरलाई, हाम्रो यता सर किशोर सर, ईश्वर, हजुर, अच्छा अच्छा, हामी एउटै जिल्लावासी रहेछ पहिला, अहिले पनि पहिला एउटै हो।
ईश्वर चामलिङ, ईश्वर चामलिङ उहाँहरू खास बोइपा खोटाङ दिक्तेलको चाहिँ बोइपा हो उहाँको। जिल्लावासी हो, एउटै हो।
मा चाहिँ नै अब हाम्रो ईश्वर सर लगायत सबैजना सहयोग गर्छौँ भन्ने आएको रहेछ होइन, खुसी छु यो कुरामा चाहिँ। र अब खासै त्यस्तो ठुलो कुराहरू त गर्न सकिएको छैन जस्तो लाग्छ, कामै सुरु गरेको छैन भन्छु कि म चाहिँ, कति चाहिँ गरिसकेको हुन्छ श्रमदानमा पनि कामै सुरु गरेको छैन बेलुकातिर। त्यसले गर्दा खासै केही गरेकै छैन गर्न चाहिँ होइन, तर गर्छु भन्ने एउटा चाहना चाहिँ छ र इन्टेन्सनल्ली होइन चाहिँ नि हामी गर्छौँ भनेरै लागिराखेका छौँ। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नु अब हुन्छ भने त्यो झन् सजिलो हुन्छ होला त्यो चिज हो। र अब बनाउँदैछौँ त्यहाँ, त्यही त त्यो ठुलो चिज बनाउँदैछौँ र एकदमै भव्य बनाउने भन्ने हाम्रो सङ्कल्प छ, कोसिस गर्छौँ।
त्यो 3D फाइनल त होइन नि कि हो?
होइन, त्यो थ्रीडीमा चाहिँ धेरै कङ्क्रिटाइज भएको छ, त्यसलाई मेसेज चेन्ज गर्नुपर्छ।
होइन है। ए ओके, ए ओके,
जस त्यो उहाँहरू आर्किटेक्टहरू बिजी हुनुहुन्छ र त्यसमा धेरै कुराहरू चेन्जहरू गर्नुपर्छ र अब अलिक मौलिकता झल्काउनु पऱ्यो, त्यो आधुनिकताको भयो कि मौलिकता झल्काउनु पऱ्यो त्यहाँ चाहिँ भन्ने चिज हो, त्यो फिल अलिकति गर्ने हो चाहिँ।
ओके, हो हो
र अब अहिलेसम्म झन्डै झन्डै हामीलाई अब अस्ति खाता हेरेको छैन मैले, 2 करोड 20 लाख समथिङको चाहिँ आइसकेको छ सहयोग होइन। अनि त्यसमा हामीले फेरि त्यो अस्तिको साँझको गऱ्यौँ, त्योहरू गरेर थुप्रै नै सङ्कलन भइराखेको अवस्था हो र यहाँहरूले पनि सहयोग गर्नुपर्छ, म त त्यही भन्छु, हरेक मान्छेले सहयोग गर्नुपर्छ होइन। जसले आफूलाई सुम्निमा र पारुहाङको सन्तान सम्झन्छ उसले त गर्नै पर्छ होइन, नत्र भने त्यो लायक भइँदैन कि होइन। आफ्ना आमा बाउलाई तपाईँले चाहिँ सम्मान नगर्ने भने जस्तो हुन जान्छ। त्यसले गर्दाखेरि गरि पनि राख्नु भएको छ, यो स्पिरिटमा धेरै गरिराख्नु भएको छ, युके हङकङतिरबाट पनि। र जे बनाउँदैछौँ त्यसमा सरकारी पैसा चाहिँ एक रुपियाँ पनि नलाउने मेरो प्रतिबद्धता छ। म नगरपालिकाबाट पनि एक रुपियाँ पनि छुटाउँदिनँ।
प्रदेश र सङ्घले पनि एक रुपियाँ पनि नदियोस्, माग्दिनँ पनि, दियो भने फिर्ता पठाइदिने होइन। किनभने हाम्रो आफ्नो भगवान्लाई स्थापित गर्नलाई हामीले कसैको तपाईँको छैन, हामी आफै गर्न सक्छौँ घरभित्रबाट भन्ने हो। र त्यो पो छ है, फेरि म त रड्डी खालको छु कि पठाइदियो भने पनि फर्काइदिने क्या, उता बरु उता रोल्पा रुकुम होइन कतातिर तपाईँको तुइनमा त्यो के अरे घाँस दाउरा तारिराखेको देखिरहेको छौँ अझै,
होइन।
हो हो।
त्यतातिर पुलहरू थाप्नुपर्छ है।
अँ, अँ,
तर त्यो चाहिँ हामी आफै बनाउन सक्छौँ भन्ने हो। र कम्युनिटी बेसबाट हामी फाइनेन्सियली त्यति विक पनि छैनौँ भन्ने लाग्छ। र विशेष गरी लाउरे समुदायलाई होइन मैले चाहिँ नि अनुरोध गरेको छु, उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरूले मात्रै नभएर सबैले नै गरिराख्नु भएको छ संसारभरिबाट, त्यो चिज छ।
अँ, अँ, उम्,
र श्रमको कुरा गर्दा चाहिँ त्यही हो, अब वास्तवमा बजेट भन्छौँ, बजेट भनेको आर्थिक योजना मात्रै हो है। करोड उठाउँछु ट्याक्स भनेको ठाउँमा भरे 20 लाख पनि नउठ्न सक्छ होइन।
उम्,
कोरोना सोरोना यस्तै के के आयो भनेदेखि त 10 लाख पनि उठ्न नसक्ला।
हो हो।
र वास्तवमा पैसा चाहिने भनेको श्रमकै लागि चाहिने पनि हो क्या।
उम्,
अनि श्रम हामी आफैले गऱ्यौँ भनेदेखि त त्यो निःशुल्क बनिहाल्छ नि त होइन। त्यसले चाहिँ हाम्रो के पनि गर्दो रहेछ भने हाम्रो उत्पादकत्वको पनि होइन तपाईँको चाहिँ विकास हुँदो रहेछ।
उम्,
हामी आफै श्रमिक भएर निस्किसकेपछि त होइन हामी आफै केही बनाउन पनि जान्दो रहेछौँ क्या।
उम्,
जस्तै त्यो टेबल किन्नु पऱ्यो भने अब पैसा चाहियो, आफै बनाउनुतिर लाग्यो भने त एक न एक दिन त राम्रै बन्ला नि त, यस्तो बनाउन हामी पनि सकौँ त भन्ने पनि हुन्छ।
अँ, अँ, उम्, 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 अँ,
र यो एउटा उसले चाहिँ चेतनाले चाहिँ के गरिरहेको छ भने अब अरूतिर पनि यसले थुप्रै प्रभाव पारेको छ क्या। युकेमा पनि यहाँहरूले गरिराख्नु भएको छ। र म चाहिँ त्यही भन्छु, मेची महाकाली श्रमै गरी हिँड्नुपर्छ है, अफिसमा थोरै बस्ने, फिल्डमा धेरै कुद्नुपर्छ, म चाहिँ त्यही भन्छु।
उम्,
स्कुल, यो विश्वविद्यालयतिर, मन्त्रालय, अफिसतिर उत्पादन केही पनि हुँदैन है, दिनभरि गफ गर्ने मात्रै हो।
अँ,
उत्पादन माटोमै हुन्छ, बारीमा, खेतमा है, वन जङ्गल डाँडापाखा जे होस् फिल्डमा हुन्छ भन्ने एउटा संस्कृति निर्माण गर्नुपर्छ।
उम्,
र त्यसको लागि अब सबैजना लागौँ। यसपालिदेखि म त पढाउँदै पनि छु श्रमदान त उसमा त के अरे धरानमा यो नयाँ शैक्षिक सत्रदेखि
उम्, करिकुलममै राख्नु स्कुलको।
किताबै छाप्दैछु है।
ए अँ,
अनि प्रत्येक विद्यालयलाई प्रत्येक हप्ता श्रमदानमा आउनै पर्ने, आएन भने फेरि त्यसलाई मैले अलिकति आफ्नो अधिकारले भ्याएसम्मको परीक्षण पनि गरिहाल्छु कारवाही।
उम्, उम्,
अनि आफ्नो विद्यार्थीहरू अब श्रममा
अँ, त्यो संस्कृतिको निर्माण गर्नै पर्छ।
हो, किनभने हामी चाहिँ यो किताब कापी बोक्ने है, अनि मजाले सुकिलो मुकिलो भएर हिँड्ने है, अलिकति धुलो लाग्यो भने पनि साबुनले मिची मिची धोइहाल्नु पर्ने।
श्रम संस्कृति भनेको बुझाउनै पर्यो। उम्, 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 अँ, अँ, अँ,
यसले चाहिँ हामीलाई कहाँ पुऱ्यायो भन्दाखेरि चाहिँ भोका नाङ्गा बनाउँदो रहेछ हौ यसले त क्या, यो खालको अहिलेकोले त नि है।
अँ, हो, हो, अँ, हो,
अब कोही अब पसिना बगाउनु कोही नमान्ने, सबै मान्छे हाकिम बन्न चाहने, नेता ठुलो है, अनि उत्पादन चाहिँ कसले गर्ने त होइन।
उम्, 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 उम्,
अब 100जना मान्छेमा 98जना मान्छे हाकिमै बन्न खोज्ने, अनि त्यो 2जनाको उत्पादनले कसरी त्यो 98जनाले चाहिँ भात खाने?
हो, उम्,
म चाहिँ यो देख्छु क्या। त्यसले गर्दाखेरि खाली जग्गा देख्ने बित्तिकै बिरुवा रोपिहाल्ने, कति चाहिँ मान्छेकोमा पनि पर्दो रहेछ, मजा आउँछ।
उम्। मुद्दा आउँछ है।
किन माझ राखेको त भन्छ।
होइन, तपाईँको एउटा राम्रो चाहिँ हामीलाई मजा आउने चाहिँ ए बरु आऊ एक एक बरु खेलौँ भन्ने क्या।
त्यस्तो कुरा नगर।
यो मुद्दा सुद्धा हाल्नुभन्दा त बरु आऊ फिल्डमा एक एक लापै खेलौँ भन्ने त्यो एउटा इमोसनल कुरा पनि हो।
त्यही त, म चाहिँ कहाँ जाउँ भनिरहेको हुन्छु, अब ऊ त बयान दिनु बोलाइरहेको हुन्छ क्या, अनि त भुलायो नि त मलाई त होइन। अनि त्यतिखेर त्यो रिसाले भनेको मात्रै हो।
होइन, तर हाम्रो अलिकति कानुन चाहिँ अलिकति व्यवहारिक छैन, अल्मलाउने खालको छ बढी, अनि झुलाउने खालको छ। तर हामीले गर्ने भनेको चाहिँ खास गरेर श्रम काम नै हो, काम नै गर्ने हो।
हो।
तर धेरैले के भन्यो भनेदेखि मलाई पनि सोध्छन्, ए तपाईँ त हर्क साम्पाङ मेयर्सको नजिक हुनुहुँदो रहेछ, बोली चाहिँ कम गर्न लाउनु न भन्छन् मलाई। अनि मैले मेरो भनाइ चाहिँ के भन्दाखेरि हामीले त 250 वर्षदेखि बोल्न पाएका छैनौँ, अहिले हामीले बोल्ने नै हो, अहिले हामीले बोल्ने हो, बोल्दै जाँदाखेरि त गर्ने हो नि मिस्टेक, करेक्सन गर्दै जाउँला नि त पछि।
ठिक ठिक ठिक।
अहिले त मेयरले बोली पनि राखेको छ, काम पनि गरिरहेको छ, अनि बोल्नु मात्रै काम चाहिँ नगर्नु कि काम मात्रै गर्नु नबोल्नु, यो पनि भएन, बोल्ने पनि काम पनि गर्ने।
मेयर हर्क साम्पाङको ठिक छ। अशोक प्यासीज्यू आउनुभयो यता, हाम्रो जीएम साहब आउनु, यता आउनु सर, यस्तो यता आउनु, यहाँ बस्नु, आउनु यहाँ, होइन होइन एकैछिन, उहाँले अब सक्नु भएको छैन,
हामी
हजुर, हुन्छ, अब के अरे अब यहाँ।
सिध्याउँदै हुनुहुन्छ। हाम्रो अशोक प्यासीज्यू हुनुहुन्छ, हाम्रो पूर्व सांस्कृतिक संस्थानको जीएम साहब पनि हुनुहुन्छ,
ल के अरे
ए जी,
भर्खर मात्रै रिटायर हुनुभयो।
खटाङ सरले चाहिँ अहिले भेट्नुपर्ने थोरै मान्छेमा
एकदम।
एउटा देशले माटोले, देश
सर चिया कफी के भनौँ
बनाउँ न, कफी खाउँ।
र माटोले खोजेको नेता हो नि त हर्क साम्पाङ भनेको।
सर? Milk coffee.
बनाऊ भाइ, मिल्क कफी बनाऊ, यसो हेरेर टाउको हेरेर के अरे यो माटोले खोजेको होइन, यो हावापानीले खोजेको, अबको समयले खोजेको नेता भनौँ कि अब होइन एउटा नेतै भनौँ न।
नेता नेता
अब फेरि नेता भन्दा चाहिँ अहिले कस्तो मानक बन्यो भने नेता भनेको चाहिँ ठग, दलाल, यो के अरे यो कमिसनखोर होइन।
जननेता भनौँ न त होइन,
अब अहिले देश हेर्नुहोस् त, यो डेमोक्रेसी आएपछि कङ्गाल भयो, कसको कारणले भन्दाखेरि अब नेताको कारणले भन्छ नि त
अहिलेको
त्यस्तो होइन
अहिले।
भाषामा माछा पनि भन्छ होला।
सबलाई मिल्क कफी है।
होइन त्यही सन्दर्भमा उहाँहरू जस्तोले चाहिँ अब नेताहरूले भनेको चाहिँ त्यो जुन भाषा छ
त्यसले गर्दाखेरि अब हामीले
नखाने हो? तपाईँ खाने हो?
परिवर्तन हुँदैछ नि बिस्तारै होइन, बिस्तारै जाँदैछ।
हो हो,
दुईटा
त्यही भएर अब नेता मलाई चाहिँ अब त्यो नेता भन्दा चाहिँ कस्तो नमिठो लाग्न थाल्यो क्या अहिले चाहिँ। यस्तो हेर्दा हेर्दै हाम्रो भाग्य भविष्य कस्तो अन्धकार बनाइसक्यो हाम्रो नेताहरूले। जो नेता हामीले भगवान् मान्यौँ, भोट हाल्यौँ, भोट चुनावमा भोट मागिदियौँ, ए होइन गडफादरै भन्नु नि त, भगवान्ले ढोग्यौँ, दुनियाँ गऱ्यौँ, त्यही नेताहरूले आज हाम्रो भाग्य भविष्य त सबै डाउनलोड अन्धकार बनाइराखेको रहेछ। अब अलिकति सानो चाहिँ एउटा त्यो किरण, सूर्यको किरण जस्तो भएर झुल्केका छन् हर्क साम्पाङ। अनि मानिसले ठुलो अपेक्षा गरेका छ होइन, ठुलो आशा गरेका छ, ओहो नेता भनेको त हर्क साम्पाङ जस्तो पो हुनुपर्ने रहेछ होइन, काम गर्ने मान्छे चाहिँ चाहिएको रहेछ हाम्रो देशलाई भन्ने किसिमको त्यो एउटा उहाँले मानक भाष्य स्थापित गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब अझै हर्क साम्पाङको त अझै हेर्न बाँकी नै छ, उहाँको त यो त सुरुवात मात्रै हो, किनभने अझै 4 वर्षमा उहाँले ल्याउने उथल पुथल, खासको उथल पुथल चाहिँ होइन हेर्न बाँकी छ।
हेर्नै बाँकी छ।
जुन उथल पुथल भइराखेको छ त्यो उथल पुथलले चाहिँ हामीलाई अलिकति त्यसले चाहिँ निराशा नै दिएको देख्छु म, जुन उथल पुथलले चाहिँ।
होला हौ।
तर हर्क साम्पाङले ल्याउने उथल पुथलले चाहिँ आशाको किरण जगाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यस्तो नेता चाहिँ अब जन्मिनुपर्छ, देशले जन्माउनुपर्छ अथवा हामी बन्नुपर्छ। ईश्वरजी पनि बन्नु पर्यो, अशोकजी पनि बन्नु पर्यो, म पनि बनिहाल्छु, के भयो के, म पनि श्रम गर्ने मान्छे हो, म पनि श्रमजीवी मान्छे नै हो।
बनिसक्नु भएको छ, बनिसक्नु भएको छ।
त्यसले गर्दाखेरि अब मिसन 84 पनि आउँदैछ नि त, मिसन 84 पनि आउँदैछ नि त होइन। यहाँ त अब अप्ठ्यारो अप्ठ्यारो पनि हुँदै आउँदैछ नि त। अब 81 त लाग्दो, अब एक अर्को हप्तादेखि 81 लाग्छ होइन, 82 83 84 त आइ नै हाल्छ फेरि। त्यसो गर्दाखेरि त अब हाम्रो एउटा एक किसिमको तयारी पनि पो अर्कै खालको उथल पुथलको लागि तयारी पनि पो अब गर्नुपर्ने होला
ओ देखिन्छ, देखिन्छ।
होइन। त्यसमा अब यो किसिमको एउटा सानो सङ्केत चाहिँ इलामको चुनावमा पनि देखिनेछ होइन मेयर सर?
हो, त्यो देखिन्छ, त्यो देखिन्छ,
इलामको चुनावमा एउटा सानो झिलको एउटा सानो सङ्केत चाहिँ हामी त्यहाँबाट पनि गर्नेछौँ होइन। 84को सङ्केत चाहिँ त्यहाँबाट हुन्छ, ट्रायल एउटा ट्रायल हुनेछ।
देखाउनुपर्छ। हो, सही कुरा, सही कुरा।
र अब thank you so much हजुर। अब काठमाडौँको बसाइ सुखद, सफल र मिसन सक्सेस हुने खालको नै होला। आज फोटो हेर्दाखेरि धेरै आशा गर्न सकिने फोटोहरू देखियो।
थुप्रैजनालाई भेट्दैछौँ। अब खै के गर्ने, यो कस्तो छ भने हाम्रो चाहिँ यो मन्त्री चेन्ज भइरहने, समस्या पुरानै, मन्त्री नयाँ है।
तर एउटै निवेदनले काम चाहिँ गर नि त,
100 कहाँको भेट्नु आउनु परेको नि।
परेको भेट्न चाहनु पर्यो, तर निवेदन चाहिँ पहिलेकोले नै काम दिन्छ क्या।
जिरोदेखि ए त्यो ड्राफ्ट चाहिँ एउटै नै, मिति मात्रै चेन्ज गर्नु पऱ्यो।
एउटैले काम गर क्या, मिति मात्रै चेन्ज गर।
जिरोदेखि सर 100 पुग्ला पुग्ला हुने बित्तिकै फेरि जिरो नै झरिगएको जस्तो क्या, त्यो यस्तो काँटो चाहिँ त्यस्तो छ। अनि फेरि
यो मन्त्री परिवर्तन भइरहँदाको चाहिँ मैले पनि राम्रै हेर्छु।
सर्पे
म पनि एउटा कार्यकालमा 7 जना मन्त्री
7 जना मन्त्री पचाउनु परेको थियो भने त्यतिखेर कस्तो हुन्छ भन्ने कुरा पनि मलाई पनि थाहा छ।
उहाँ सांस्कृतिक संस्थाको चेयरम्यान।
वास्तवमा आज चाहिँ कस्तो भने मेयर साहबसँग भेटेर असाध्यै खुसी भयो। जस्तो एउटा दुई तिनवटा कुरा चाहिँ अब भनौँ न मलाई पनि असाध्यै मन लाग्यो। जस्तो उहाँको एउटा श्रम, किनभने श्रम गरेन भने देश पनि बन्दैन, परिवार पनि बन्दैन, केही बन्दैन भन्ने कुरा त्यो एउटा ध्रुव सत्य कुरा उहाँले जसरी इस्टाब्लिस गर्नुभयो त्यो मान्छेमा आम आकर्षण गरेको एउटा मलाई असाध्यै मन परेको। अर्को कुरा माटोसँग खेल्नुपर्छ भनेर उहाँले जस्तै माटो सुँघ्नुहुन्छ नि, त्यो चाहिँ मलाई यति स्वाद लाग्छ कि किनभने हामी चाहिँ त्यो माटै सुँघेर माटै खेलेर हुर्केर आएको हो नि त, त्यो पक्ष मलाई असाध्यै राम्रो।
हो
अब अहिले पछिल्लो समय यो सुम्निमा पारुहाङ प्रतिमा हुन्छ, यो पनि व्यक्तिगत तर्फबाट सरकारी पैसा नलाग्ने भनेर जुन कमिटमेन्ट गर्नुभएको छ यो अर्को असाध्यै राम्रो कुरा हो।
हो, यो आए पनि फिर्ता गरिदिने न त।
यो चाहिँ ठ्याक्कै मैले सुन्दा हो, यो सुन्दाखेरि म त्यतिखेर सांस्कृतिक संस्थानमा म जिएमै थिएँ, त्यतिखेर म कुनै न कुनै कार्यक्रममा पूर्वमा गएर मेयर साहबलाई भेटेर म एक महिनाको चाहिँ कमिटमेन्ट गर्छु भनेर मैले वास्तवमा है सुम्निमा पारुहाङ हाम्रो पितृ हो, पुर्खा हो, मैले सम्झेको थिएँ।
हो, पुर्खा हो।
तर म चाहिँ रिटायर भएर आएँ, अलिक ढिला चाहिँ भयो, तैपनि त्यो काममा मेरो तर्फबाट आज साथीहरू सबैले भेटेर चाहिँ म 25,000
कमिटमेन्ट छँदैछ आफ्नो तर्फबाट।
ल
मेरो
25,000 ठिक छ।
खुसी लाग्यो, खुसी लाग्यो।
व्यक्तिगत तर्फबाट कुनै न कुनै तर्फबाट म त्यो भनौँ न कमिटमेन्ट गरेँ।
त्यो कमिटमेन्ट
तर योभन्दा अगाडि म भएको भए मैले एक महिनाको चाहिँ म सुम्निमा पारुहाङको लागि कमिटमेन्ट गरेर आउँछु भनेर सम्झेको
ठिक
ठिकै छ, त्यो
थिएँ।
छ, फेरि नेक्स्ट छँदैछ, थुप्रो छँदैछ।
थपिएला, फेरि नियुक्ति खाइएला, फेरि जाने त्यो छँदैछ, त्यो क्रम।
त्यो हिसाबमा पनि यो चाहिँ असाध्यै राम्रो, किनभने सरकारी पैसा बिना पनि भनौँ न कसै मान्छे एकजनाले अहिले त कस्तो भने मान्छेले नयाँ भिजन नयाँ दृष्टिकोण दिन सक्नु पऱ्यो नि, मान्छे स्रोत साधनको कमी छैन रहेछ भन्ने कुरा चाहिँ यहाँले जुन
हो, यस्तो छ कि सर नि, अब अलिकति भनिहालेँ मैले, के अरे यस्तो लकी मेयर म नेपालकै, खदा माला टोपी पैसा लिएर खदा माला पनि लगाइदिन्छु, सम्मान पनि गर्छु, पैसा पनि दिन्छु, दिनभरि ढुङ्गा पनि बोक्छु भन्नुहुन्छ, छक्क बस्छु है। त्यस्तो क्या, सुसुला बजाउने बित्तिकै आइहाल्नुहुन्छ है, भिर चढ्नु पर्ने कि कहाँ जानुपर्ने, ल है what to do है, ल भन हामी गर्नु तयार छौँ भन्ने खालको पब्लिक पाउनु भनेको त म त अत्यन्तै भाग्यमानी।
अनि अस्ति एउटा टिमले
होइन, भाग्यमानी होइन, भाग्यमानी धरानी जनता पनि भाग्यमानी हो नि त।
बिहानै 6 बजी म उठेकै, अब म त छिटै उठ्छु होइन,
यहाँ जस्तो मेयर पाउनु धरानी जनता पनि भाग्यमानी हो नि त।
भाग्यमानी हो, भाग्यमानी
बिहानै 6 बजी नि होइन, उठ्नु त म छिटै उठ्छु, यसो त्यो अब 2-3 बजी नै पोस्ट लगाइसकेको हुन्छ दिन चाँडो त।
घन्टै पछि गाह्रो छ, तर रमाइलो।
चिया खाने पसलमा बिहानै पुग्छु कि 6-7 बजी पुग्छु, मभन्दा पहिल्यै आएर पैसा दिनलाई बसिराख्नुहुन्छ क्या।
पोस्ट गइहाल्छ एउटा।
त्यो
ढुङ्गा पनि बोक्छु भनेर ढुङ्गा बोकेर गरेर होइन,
भनिसकेपछि त्यो के होला त्यो क्या एउटा नि त्यो अनि सम्झिँदा
होइन, अचम्म चाहिँ के भने मलाई फोन आउँछ क्या, मेरो त्यो 10 लाख पैसा दिनु खोजेको मेयर साहबले टाइम दिनु भएन भनेर अस्ति मलाई एउटा फोन आयो। मैले मेयर साहबलाई भने लौ न हौ, त्यो एउटा पैसा लिइदिनु पऱ्यो नि।
त्यस्तो साथीहरू
उहाँले भन्नुहुन्थ्यो अस्ति मात्रै 2 महिना अगाडि भन्दै हुनुहुन्थ्यो 37 लाख हाम्रो जम्मा भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यसपछि अर्को भेटमा भन्नुभयो हाम्रो 75 लाख जति जम्मा भइसक्यो भन्नुभयो। अब अहिले कति 2 करोड कट्यो।
2 करोड 2 करोड के अरे तपाईँको कटिसक्यो,
अब युकेबाट आउनेले अब हामी 3 करोड 5 करोड हेर्दा हेर्दै 25, हामी अहिले 45 करोड पुगिसक्यौँ भन्ने दिन आइ नै पो हाल्छ त हौ।
आउँछ।
हामी चाहिँ नि उहाँदेखि 26 जनाको टोली आएको छौँ यता।
ए हजुर,
त्यहाँदेखि मेडिकल टिम 114 जना जोइन हुनुभएको छ।
ए
26 जना हाम्रो सबैको प्रायःको चाहना चाहिँ आएर श्रमदान पनि गर्ने, उहाँसँग भेट्ने पनि र प्रतिबद्धता
आहा, कस्तो राम्रो।
मैले भन्दै थिएँ नि त, अघि भन्दै थिएँ नि यहीँ
त्यहीँ गर्ने हो। ल हाम्रो टोली सकेर आएर
एकजना त्यहीँ
हो,
हामी आउँदैछौँ र हाम्रो प्रतिबद्धता त्यहीँ हुनेछ।
भन्नु
हामी एक दिन छुट्याएर आउने हाम्रो चाहना छ।
रमाइलो। हस्,
होइन आउनुहुन्छ, हामी कलाकार सबै नै जाने हो।
अनि हामी सिलिचुङ साल्पामा पुगेर हजुर
कहिले बरु सुरु कहिले हुन्छ भन्ने मात्रै भइसक्यो क्या यहाँ। त्यहाँ कहिले तपाईँहरूले त्यो जग खन्ने के अरे त्यो पूजा सुजा गरेर त्यो के भन्छ अब शिलान्यास कहिले गर्ने भन्ने पो यहाँ त छ त।
शिलान्यास हरेक किराँतीले त्यहाँ गएर ढुङ्गा बोकेन भने पुण्य प्राप्ति हुँदैन।
हुँदैन, त्यो त हुँदैन, हुँदैन, त्यो किसिमको बनिसक्यो।
हुँदैन।
पैसा नदिए, ढुङ्गा नबोके त्यो पितृको श्राप लाग्छ भन्ने खालको मुक्ति नै पाइँदैन भन्ने भयो क्या अब त्यो।
हामी उहाँ श्रमदान गर्दा क्या मेरो साहब, हामीले सुन्दै ऊर्जा बटुलेर नाच्दै श्रमदान गर्ने गीत मेरोमा यहाँ चाहिँ डाउनलोडको प्राकृतिक रूपमा छ भने उहाँलाई कसरी सुनाउनु पाए चाहिँ मलाई
कुरा त्यहाँ पुगिसक्यो। हो छ अब
ल त्यो गीत त छैन यहाँ त।
एकदमै हुन्थ्यो। यो मेरो यहाँ
अस्ति एउटा यस्तो राम्रो गीत बनाएको छौँ तपाईँको नाममा, उहाँहरूले लेख्नु भएको, मैले सङ्गीत गरेर। खोइ तपाईँले गीत लेखेँ एउटा त्यो गीतको एउटा लोगोसँगै चाहियो क्या मेन।
ए
त्यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ एउटा लोगोसँगै चाहियो त हौ।
ए ए, ठिक छ।
त्यो मैले भनिरहेको छु तपाईँलाई। त्यो अस्ति ईश्वरजीसँग यस्तो राम्रो गीत गरियो, तर कता हरायो होला त्यो भन्छु म।
यहाँ वाट्सएपमा मैले डाउनलोड गर्न खोजेको, यो प्रब्लम भएछ मेरो वाट्सएपमा।
ए।
यहीँबाट सुन्न त हुन्छ, त्यहीँबाट।
यो त
आयो त।
अलिक सानो छ।
भन।
देखिन्छ।
भनिहाल्नु।